गंगा प्रसाद भेटवालको उपन्यास पर्दाभित्र भाग 7। बसन्ते काठमाडौँ आएको महिनौ भइसक्यो। पाँच थर गाउँ जानेको हातमा उसले बुवाका लागि एउटा मोबाइल 2000 रुपियाँमा किनेर पठाउँछ। तत्पश्चात बुवा र भाइसँग आवश्यकता अनुसार सम्पर्क गरेर अवस्था बुझिरहन्छ। आफ्नो बुवा र ज्योतिष बाबा बीचमा वर्षौं वर्षपछि सम्पर्क कायम गराउँछ। मितहरूको केटाकेटी हुँदाको सम्झना गर्न र गराउन भ्याउँछ। यता उता दुवैको खुसीको वातावरण बनेको हुन्छ। बसन्तेको आगमनसँगै मित आमाको काममा चाप कम भएको छ। आजभोलि उनी भजन कीर्तन, धार्मिक आदि कार्यक्रममा सहभागी हुन्छन् लामो समयसम्म। काठमाडौँमा मानिसहरू विभिन्न क्रियाकलापमा लागेको बसन्तेले थाहा पाउँछ। कोही असल कर्ममा लागेको, कोही खराब कर्ममा लागेको ऊ आफ्नै आँखाले देख्छ। जस्तो कर्म उस्तै फल भन्दै मानिसहरूका गतिविधिको समीक्षा गर्छ। ज्योतिष केन्द्रमा सेवाग्राहीको एकदम भिड लाग्ने गर्छ। सामान्य सेवाग्राहीका लागि सेवा शुल्क सामान्य छ। खास खास भिआइपी सेवाग्राहीलाई विशेष शुल्क लाग्ने गरेको हुन्छ। अतिरिक्त समयमा बसन्तले काठमाडौँका विभिन्न मठ मन्दिरहरूको भ्रमण गर्छ। आफूसँग मोबाइल भएपछि सुन्दर लावतीलाई र खनाल अङ्कललाई पनि फोन गर्छ। सन्चो बिसन्चो सबै सोधपुछ निरन्तर गरिरहन्छ। सुन्दर लावती र खनाल अङ्कल दुवै बसन्तेको प्रगति देखेर खुसी हुन्छन्। सुन्दर लावतीको 500 रुपियाँ फिर्ता गरेर गुण फर्काउँछ। यात्रा सुरु गर्नुपर्छ, लक्ष्य आफै भेटिन्छ। यो भनाई बसन्तेले विद्यालयमा गुरुहरूबाट सुनेको थियो। आज आफ्नै जीवनमा महसुस गर्दैछ। फुर्सद हुँदा बसन्ते गौशालाको धर्मशालामा पनि पुग्छ। पशुपतिमा फ्रीमा भोजन गरेको ठाउँमा नि जान्छ, तर त्यतिखेर उसलाई भोजन गर्न लाज लागेर आउँछ। फेरि ज्योतिष बाबाले भोलि अर्का भिआइपी आउँदैछन् भनेर सङ्केत गर्छन्। बसन्ते कुरा बुझिहाल्छ, भोलिको तयारीमा लाग्छ। काठमाडौँको ठाउँ त्यस दिन सोमबारकै दिन रहेछ। पशुपतिमा दर्शन गरेर आउने मान्छेहरूको भिडमा बाक्लो भिड थियो। आकाश एकदम खुलेको थियो। बसन्ते पनि कलेजबाट छिट्टै फर्कन्छ। गौरीघाटबाट उसको कलेजको दूरी नजिकै छ। सायद नजिकै क्याम्पस पढेर काम गर्न सकिने उसको दूरदर्शिता पनि राम्रो हो। समयमै घर आएर खाना खान्छ र खास मान्छेका कुरा सुन्न ऊ पुरा तयारी गरेर बस्छ। 10 बजेतिर त्यस्तै एउटा गाडी ज्योतिष केन्द्रमा आइपुग्छ। त्यसअघि उसले पुरुष भिआइपी सेवाग्राही देखेको थियो। आज भने त्यहाँ यस्तै 50 वर्ष जतिकी महिला देख्छ। ज्योतिषी बाबाले भिआइपी हुन् कुरा सुन्नु भनेर सङ्केत गरेकोले ऊ गुप्ती कोठामा पस्छ। महिला त नियमअनुसार ज्योतिष केन्द्रको आसनमा पुग्छिन्। ज्योतिष बा र ती महिला बीच केही प्रारम्भिक छलफल हुन्छ। प्रारम्भिक छलफलबाट बसन्तेले थाहा पाउँछ ती महिला राजनीतिक नेत्री हुन्। संवाद यसरी प्रारम्भ हुन्छ। ज्योतिष: के छ बहिनी खबर? महिला: ठिक छ गुरु। ज्योतिष: देशको राजनीति कस्तो चल्दैछ? महिला: खै के भन्नु गुरु, विपक्षी पार्टीका नेता त हाम्रा विरोधी हुन्थे नै, तर आजकल त आफ्नै मान्छेबाट बढी तनाव भएको छ, टेन्सनै टेन्सन छ। टेन्सन दूर हुन्छ भनेर सबै मान्छे गुरुकोमा धाउँछन्। ल गुरु, मेरो पनि टेन्सन सिनित्त फालिदिनु पर्यो। ज्योतिष: प्राय टेन्सन मान्छेलाई आफ्नै विगतका कर्मले गराउँछ। तपाईँको कर्म प्रष्ट देखिने गरी जीवनको फेहरिस्त यहाँ प्रस्तुत गर्नुहोस्। तत्पश्चात म समाधानको विधि बताउनेछु। महिला: कहाँदेखिको फेहरिस्त बताउँ गुरु? ज्योतिष: अबका दिनमा शान्ति र स्थिरता कायम गर्न तपाईँको बाल्यकालदेखिको आफ्नो कर्म बताउनुहोस्। महिला: हस् गुरु। ती महिलाले अनायासै आँखाबाट तुरुक्क आँसु झारिन् र आफ्नो समस्या भन्न थालिन्। म एउटा सामान्य परिवारकी महिला हुँ। मेरो जन्म जाजरकोट जिल्लामा भएको हो। म जन्मेको ठाउँमा कोही केही राजनीति गर्ने परिवारका मानिसहरूको बसोबास थियो। उनीहरूको उठबस आर्मी र प्रहरीका हाकिमहरूसँग पनि राम्रै थियो। जिल्लाका व्यापारी पनि तिनीहरूका साथीभाइ नै थिए। तिनीहरूको आर्थिक सम्पन्नता पनि राम्रो थियो। त्यो मैले देखेको थिएँ। जब म विद्यालय पढ्थेँ मलाई त्यति बेला अन्य कुराको चासो पनि थिएन। जाजरकोटको ठाउँ एकदमै दुर्गम ठाउँ थियो। हामी पढ्नका लागि घन्टौँ हिँडेर जानु पर्थ्यो। अनेक कठिनाइका बीच मैले विद्यालय तहको पढाइ पुरा गरेँ। त्यसपछि पनि मलाई एकदम पढ्ने इच्छा भयो। संयोग भन्नुपर्छ, मलाई जिल्लाकै एकजना राजनीतिकर्मीले कैलाली जान सहयोग गर्नुभयो, जहाँ पढ्नका लागि कलेजहरू थिए। कैलालीमा सुरुका दिनहरूमा मलाई आर्थिक समस्या आइपर्थ्यो। पढ्न बाँच्न गाह्रो हुने अवस्थामा पुगेकी थिएँ। एक दिन म झोक्राएर बसिरहेको थिएँ। जाजरकोटको एकजना हजुरबा जस्तो चिनेकै राजनीतिकर्मी आइपुगे। मलाई सान्त्वनाका वाक्यहरू प्रकट गरेर माया गरे जस्तो व्यवहार गरे। मैले पनि आफ्ना समस्याहरू उनलाई सुनाएँ। त्यसपछि उनले नेपालगञ्जमा जागिर पाउन सकिन्छ, हिँड, म चिनेको मान्छेसँग कुरा गरिदिन्छु भने। परिस्थितिसँग हार्दै गरेको मान्छे नकार्न सकिन। तिनले मलाई नेपालगञ्ज लिएर गए। मैले पनि हजुरबा जस्तो मान्छे होटलमा बस्नु पर्यो। त्यसबेला म 19 वर्षको थिएँ। उनले राति मसँग शारीरिक सम्पर्क राख्न खोजे। मैले प्रतिवाद गरेँ, तर सकिनँ। जीवनका कैयौँ सुन्दर सपनाहरू देखेर भर्खरै जवानीमा चढी ढकमक्क फुलेकी फुल जस्ती मलाई हजुरबा उमेरका मान्छेले रातभरि भोग गरे। एक मनले भोलिपल्ट उज्यालो भएपछि हल्लाखल्ला गरी सबैलाई सुनाइदिउँ जस्तो लागेको थियो। सारा दुनियाँलाई हेरेँ, मेरो पक्षमा कोही मान्छे लाग्ने सम्भावना देखिनँ। म त नदीबाट निकालेर किनारको बालुवामा छोडिएको माछा जस्तो अवस्थामा पुगेँ। मान्छे परिस्थितिको दास हुँदो रहेछ। मैले मेरो अवस्थाबाट महसुस गरेँ। ती हजुरबाले मलाई नेपालगञ्जमा जागिर त लगाउन सकेनन्, तर केही दिन मलाई नेपालगञ्जमा आफैसँग राखे। मैले उनले भनेको मानेर उनको पछि लाग्नुपर्ने बाध्यता बनाए। अन्तिममा मलाई केही खर्च दिएर कैलाली नै पठाए र आफू काठमाडौँतिर लागे। बेला बेला कैलालीतिर आएर मेरो कोठामा बस्थे। उनले भनेका कुरा सबै कुरा मान्दा मलाई कैलालीमा बसेर पढ्ने खर्च भनी केही पैसा दिए। मैले पनि त्यहाँ ट्युसन पढाउने काम गरेँ। त्यसबेला अहिलेको जस्तो 11-12 पढाइ हुँदैनथ्यो। मैले कैलालीबाट आइए पास गरेँ। पहाडको दुर्गममा हुर्किएकी म तराई आएर पनि त्यहाँको परिवेशसँग परिचित भइसकेको थिएँ। ती हजुरबाले आफूले मात्र मलाई भोगेनन्, कैलालीका प्रहरी अफिसरहरूलाई पनि भोगाए। मैले मेरो कुमारीत्व र निजित्व बारम्बार गुमाउन पुगेँ। कहिलेकाहीँ आफ्नो जिन्दगी देख्दा दिक्क लाग्थ्यो। मर्नुभन्दा बौलाउनु निको भन्ने सोचाइले बाँच्न मद्दत गर्यो। मैले आत्महत्याको प्रयास पनि अनेक पटक गरेँ, तर सकिनँ र आफूलाई पहाडबाट झरेको झरना सम्झेँ। जता बगे पनि, जता ठोकिए पनि निरन्तर बगिरहेँ। समयको प्रवाहमा केवल बगिरहेँ, बगिरहेँ। मेरो यात्रा काठमाडौँतर्फ मोडिने सम्भावना थियो, किनकि कैलालीभन्दा चेलीबेटीका लागि काठमाडौँ अलिक सुरक्षित होला जस्तो लाग्यो। म जागिरको खोजीमा र पढाइको चाहनामा काठमाडौँ आइपुगेँ। काठमाडौँमा त जाजरकोटबाट आएका राजनीति गर्ने बाजेहरूको सर्कल ठुलै हुँदो रहेछ। म कैलालीबाट हिँडेदेखि नै अप्रत्यक्ष रूपले मलाई उनीहरूले पिछा गरेका रहेछन्। कैलाली अलिक सानो ठाउँ थियो। केही मान्छेहरूमा दयामायाका भावना थियो, तर काठमाडौँ त झन् कठोर रहेछ। मलाई त्यही समूहले जाजरकोटसँगको सम्बन्ध जोडेर भावनात्मक रूपमा समेत फसाउन पुग्यो। परिस्थितिसँग पैँठो जोरी खेल्दै काठमाडौँमा एउटा महिला मात्र पढ्ने कलेजमा बिए पढ्न थालेँ। महिला पनि पढेर ठुलो मान्छे बन्नुपर्छ र त्यो गर्न सकिन्छ भन्ने विश्वास ममा थियो। तर मेरो अगाडि हिँड्ने बाटो अत्यन्त कठिन थियो। काँडै काँडाले ढाकिएको मेरो बाटो अगाडि लम्पसार परेर सुतिरहेको थियो। कलेजमा जानेर नजानेर म विद्यार्थी राजनीतिमा संलग्न हुन पुगेँ। सायद अरू केटीहरूले भोगेको जिन्दगीभन्दा मेरो फरक भएकाले म अगाडि देखिएँ कि। गाउँबाट आएको विद्यार्थीका समस्याहरू धेरै हुन्थे। म सकेसम्म सबै साथीहरूका समस्यामा पनि साथ दिन्थेँ। यता कलेजमा म जुन विद्यार्थी समूहको राजनीतिमा संलग्न थिएँ, देशभरि त्यही समूहको माओपार्टी रहेछ।
ती जाजरकोटका मेरा प्रारम्भिक दिनका बाजेहरू त्यही पार्टीका नेता कार्यकर्ता रहेछन्। फेरि मैले उनीहरूसँग नजिकिनुपर्ने बाध्यता भयो। काठमाडौँमा विभिन्न जिल्लाहरूबाट पढ्न आउने विद्यार्थीहरूको चाप धेरै हुन्थ्यो। धेरै विद्यार्थी साथीको सोचाइ जागिर खाँदै पढ्दै गर्ने भन्ने हुन्थ्यो। केटीहरू जागिर मिलाइदिन मलाई अनुरोध गर्थे। आफू त जोगी, कहाँबाट दिनु भिक्षा भन्ने स्थिति मेरो थियो। त्यति हुँदा पनि मसँग आशा गर्नेहरूको लाइन हुन्थ्यो। काठमाडौँ बडा विचित्रको सहर रहेछ। यहाँ धनमाथि धन खप्ट्याएर राख्ने वर्ग पनि छ अनि यही सहरमा सडकमा खान सुत्न नपाउने वर्ग पनि छ। धनी अति धनी, गरिब अति गरिब छ। म विद्यार्थी नेता भएको खबर आर्मी अफिसर, प्रहरीका अफिसर, ठुल्ठुला सरकारी कर्मचारी, व्यापारी अनि पार्टीका नेताहरू सबैकोमा पुग्छ। कैलाली बसेर आएको प्रशासनिक संयन्त्र मार्फत मलाई अनौठा अनौठा प्रस्ताव आउँथे। त्यो गिरोहले मलाई केटीहरू मिलाइदे भन्थे, पैसाको प्रलोभन देखाउँथे। म विद्यार्थी नेत्री, मलाई एकपटक एकजना मन्त्रीले छलफलका लागि मन्त्रालय आउनु भनेर त एक्लै आउनु भनेका थिए। ती हाम्रै पार्टीका मन्त्री थिए। केही छलफल होला भनेर म गएँ। ती मन्त्रीले आफ्नो कार्यकक्षमा मलाई जबरजस्ती गरे। बाहिरपट्टि प्रहरीले सुरक्षा दिइरहेका थिए। भित्र तिनले मेरो स्वीकृति व्यवहार जघन्य अपराध गरे। त्यति बेला पनि मैले घटना बाहिर ल्याउन सकिनँ। त्यहाँबाट फर्कँदा मेरो मनमा धेरै कुरा खेल्न थाले। के सही के गलत छुट्याउन सकिनँ। बिस्तारै म परिस्थितिको साङ्लोमा बाँधिँदै गएँ। सहरका सम्पन्न वर्गले पार्टीको आडमा विद्यार्थीहरूलाई धेरैतिर रखेल बनाएर राखेका थिए। हामी विद्यार्थी नेताहरू सहजकर्ता बन्थ्यौँ। गाउँबाट आएका आर्थिक समस्यामा भएका केटीहरू धेरै रखेल बनाएर राख्थे र बन्थे पनि। अड्डाका हाकिमहरूले धनी वर्गले मासिक खर्च दिएर वर्षौं वर्षसम्म पनि राख्थे। कतिपय केटीहरू त्यसरी पढेर पनि आज सरकारी सेवामा अफिसर बनेका छन्। कोही त प्राध्यापन सेवामा पनि सफल भएर कार्य गरिरहेका छन्। म कलेजको दायराबाट बाहिरसम्म तन्कँदै थिएँ। विद्यार्थी सङ्गठनको राष्ट्रिय नेतृत्वमा पुगेँ। विद्यार्थी सङ्गठनको आडमा मैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपाली केटीहरूको सप्लाई गर्न थालेँ। बल्ल मैले पैसा चिन्न थालेँ अनि त्यसैलाई व्यवसाय बनाएर प्रशस्त कमाएँ। आजसम्ममा काठमाडौँमा मैले धेरैवटा घर घडेरी जोडिसकेको छु। मैले पैसा राम्रै कमाएँ। एक चरण पार गरिसक्दा मेरो उमेर 33-34 वर्षको भइसकेको थियो। मेरो पनि घरजम गर्ने मन थियो। मैले एकजना निजामती सेवाका सोझा अधिकृतसँग विवाह गरेँ। मेरो श्रीमान खरेदार सुब्बा अधिकृतका लागि दिँदा दिँदै हैरान भइसकेका थिए। 35 वर्षको उमेरमा फ्याट्ट अधिकृत तहमा नाम निकाल्दा अति खुसी भएका थिए। उमेरगत हिसाबले हाम्रो जोडी मिलेको थियो। निजामती सेवाका अधिकृत मेरो श्रीमानलाई विभिन्न जिल्लामा सरुवा भइरहनु पर्थ्यो। म विद्यार्थी नेताबाट माथि उठ्दै गरेकी व्यक्ति विवाह पश्चात घर घरानिया व्यक्तिसँग र पार्टीका अधिकांश नेतृत्वसँग शारीरिक सम्बन्ध बनाएर राख्नुपर्ने दबाव भयो। पार्टीका अधिकांश नेताले समय मिलाएर मसँग शारीरिक सम्बन्ध राख्दै गए। विवाहको केही समय पश्चात मेरा दुई छोरा पनि जन्मिए। मैले श्रीमानलाई थाहा नदिई नै छोराहरू र श्रीमानको DNA test गराएँ। श्रीमानसँग मिलेन। त्यसपछि मलाई अति चिन्ता भयो। पार्टीका विभिन्न लिडरहरूको DNA test गर्नुपर्ने भयो। यो मामलामा विभिन्न डाक्टरहरूसँग मैले धेरै सहयोग लिएँ। अन्तिममा मेरा दुई छोराको DNA पार्टीका दुई ठुला लिडरहरूसँग म्याच खायो। मैले ती नेताहरूलाई घटनाक्रम बताएँ। नेताहरूले मलाई दुई बाटो बताए। एउटा थियो पार्टीको सहयोगमा सांसद बन्ने, अर्को थियो दुई छोराहरू मारिदिने। म छाँगाबाट खसे जस्तो भएँ। मैले सांसद बन्ने बाटो रोजेँ। ती नेताहरू मन्त्री थिए, नमानेर हुन्न भन्ने ठाने। म सांसद बनेर संसद भवन गएँ। पटक पटक भाषण पनि गरेँ। त्यहाँ अरू महिलाहरू पनि सांसद बनेर आएका थिए।
सबै महिला सांसदहरूको जीवन कहानी सुन्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो, तर मैले कसैलाई सोधिनँ उनीहरूको बारेमा। आज मेरो सांसदको कार्यकाल पनि सकिएको छ। उमेर बिस्तारै बढ्दै वृद्ध अवस्थातिर लाग्दैछ। अतिरिक्त कामको चाप पनि कम हुँदै गएको थियो। मेरो परिवारलाई चाहिने सम्पत्ति मनज्ञ मसँग छँदैछ। मलाई श्रीमानको सोझोपन देखेर डर लाग्छ। छोराहरूको भविष्यको चिन्ता भइराख्छ। किन किन आजकल त राति निदाउन पनि सक्दिनँ। मनमा अशान्ति नै अशान्ति भइरहन्छ। गुरु, मेरो जीवनमा शान्ति ल्याइदिनु पर्यो। ज्योतिष, अवश्य तपाईँको जीवनमा शान्ति आउनेछ। म त्यो सबै व्यवस्था गर्नेछु। तपाईँ ढुक्क हुनुहोला। महिला, मलाई हजुरप्रति पुरा विश्वास छ गुरु। ज्योतिष, यो एउटा बुटी पनि बाँध्नुहोस् अनि फलानु गते सोमबार ग्रह शान्ति गर्नुपर्छ, आउनुहोस्। त्यो दिन चाहिने सामग्रीको सूची दिँदै, अनि सुन्नुहोस् त, ग्रह शान्ति गर्न लाग्ने शुल्क 1,50,000 हो नि, त्यो पनि लिएर आउनुहोस्। महिला, शुल्क अलिक कम गर्न पाए हुने गुरु। ज्योतिष, रकम भन्दा पनि शान्ति मुख्य कुरा हो, तपाईँ ढिपी नगर्नुहोस् भन्दै हाँस्छन्। महिला, हस् गुरु, म लागेँ। महिला ज्योतिष केन्द्रबाट बाहिरिन्छन्। सबै अरू आआफ्ना काममा लाग्छन्। बसन्ती पनि जिब्रो टोक्दै गुप्ती कोठाबाट फुत्त बाहिर निस्कन्छ।